प्रतिनिधि सभाको बैठक बुधबार कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। विपक्षी दलका सांसदहरूले अवरोध जारी गरेसँगै सभामुख डीपी अर्यालले बिहिबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको सूचना सुनाए। प्रधानमन्त्री बालेन शाहले नेपालले भारतीय सीमा मिचेको भन्ने अभिव्यक्ति दिएसँगै विपक्षी दलले त्यसबारे सभामुखले आत्मआलोचना गरी माफी माग्नुपर्ने माग राखेर सदन अवरोध गर्दै आइरहेका छन्। नेपाली कंग्रेसका सचेतक निष्कल राईले नेपालले छिमेकी देश भारतको कुनै पनि जमिन नमिचेको बताएका छन्। उनले बैठकमा बोल्दै प्रधानमन्त्री शाहले नेपाल विश्वको नजरमा सीमा अतिक्रमणकारी बनाउन खोजेको टिप्पणी गरे। उनले प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान राख्दै खुट्टा नकमाइकन रुलिङ गर्न सभामुखसँग माग गरे।
नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नु भएको छ। सामाजिक सञ्जालमा पनि अझ उहाँका शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सृजना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ हामी, अथवा कस्तो समाजको परिकल्पना हामी गर्दैछौँ? त्यसैले सभामुख महोदय, हामी प्रतिपक्षी दलहरूले विगत केही बैठकदेखि यस सम्मानित सदनमा ठूलो आवाजमा नेपाल सीमा अतिक्रमणकारी देश होइन भनेर प्रमाणित गर्न खोजिरहेका छौँ।
त्यसपछि विपक्षी सांसदहरूले मौन धारण गरे लगत्तै सभामुखले प्रतिपक्षी बेन्चबाट सभाको अपमान भएको बताए। सभामुखले सभा सञ्चालन भइरहेका बेला सांसदहरूले आफै समय तोकेर मौन धारण गराएकोमा आपत्ति जनाए।
मान्य सदस्यहरू, प्रतिपक्षी बेन्चतर्फका मान्य सदस्यहरूबाट हामी प्रतिनिधि सभाको एउटा सम्मानित सभा जुन सभामुखले चलाउने हामी सबैले नियमावलीमा स्पष्ट पारेका छौँ र प्रतिनिधि सभाको सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय माग्नुभयो र समय सभामुखले दिइसके पछाडि हामी सबै सदस्यहरू आफ्नो ज्यान आहुति दिनुहुने तमाम शहीदहरूप्रति हामी सधैँ सम्मान गरिरहेका छौँ र गरी पनि रहनेछौँ।
यस्तै राप्रपाले अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा माग गरेको छ। बैठकमा बोल्दै प्रमुख सचेतक खुशबु ओलीले अर्थमन्त्रीले मार्ग प्रशस्त गर्नु उपयुक्त हुने तर्क गरिन्।
सत्ता पक्ष जो यहाँ हुनुहुन्छ उहाँहरू त प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यस्तो हो भने हस्ताक्षर सत्ता पक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भनेअनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ। होइन भने यसको अर्को मात्र विकल्प भनेको प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य, स्टेटमेन्ट यो गलत हो, उहाँले यसलाई स्पष्ट पार्नुपर्छ, उहाँले यसलाई यसको व्याख्यालाई सच्याउनुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण कुरा छ सभामुख महोदय। यो दुईटा उपाय बाहेक यो सदनको अवरोधलाई खुलाउने त कुनै पनि उपाय हामीले देखिराखेको छैन।
यस्तै नेकपाका सांसद महेन्द्र बहादुर शाहीले सदनमा पेलेरै अगाडि बढ्दा सही गन्तव्यमा पुग्न नसकिने बताएका छन्। उनले सभामुख अभिभावक भएकाले संसदको गरिमा जोगाउन आग्रह गरे। उनले प्रधानमन्त्रीले आफ्नो धारणा दिनै पर्ने अडान राखे।
सम्माननीय प्रधानमन्त्रीले जसरी बोल्नुभयो यो गम्भीर चाहिँ त्रुटि चाहिँ हो, यो कमजोरी हो। यसका बारेमा फेरि एकपटक संसदमा आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यसका बारेमा चाहिँ बोल्नुपर्दछ। यो माग सायद अन्जायज चाहिँ माग हो भन्ने कुरा चाहिँ लाग्दैन। आम चाहिँ नेपाली नागरिकले यो विषय प्रतिपक्ष दलहरूले अनावश्यक बघेडा चाहिँ संसदमा झिकिराखेका छन् भन्ने कुराहरू अवश्य पनि बुझेका चाहिँ छैनन्। यो गम्भीर विषय हो। यसका बारेमा चाहिँ के हो त, सरकारको प्रधानमन्त्रीको के हो, यत्रो विषय उठिसक्यो, आम जनताले थुप्रै यसका बारेमा चाहिँ प्रतिक्रिया चाहिँ दिइसके र सारा चाहिँ मिडियाहरूले अहिले यही विषयलाई लिएर तपाईँको चाहिँ ठुलो हाइलाइट चाहिँ गरिराखेका चाहिँ छन्। गम्भीर विषय हो।
यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा देखिएको वर्तमान गतिरोध अन्त्य गर्न संकल्प प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्। साम्पाङले संसद लामो समयदेखि डेडलकको अवस्थामा रहेको समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने तर्क गरे।
नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु।
उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई राष्ट्रविरुद्धको संसदको अभिलेखबाट हटाउनु पर्ने माग गरे।